हिजो जस्तो लाग्छ यो क्यारिकेचर गर्दै हिँड्दा मेरो आफ्नै दाइले तँलाई हँसाएर मात्रै हुन्छ, भात खानु पर्दैन भनेर हप्काएको, अनि पसलमा बसेन भने माललाई रिसले आगो भएको दिन, त्यो पनि हामी सम्झिन्छौँ।
अब कुण्ठा, आक्रोश र निम्छरा प्रश्नको उत्तर दिन चाहन्न।
जस्तो अब शिवहरि पौडेल म ओरिजिनल आज आउनु उपस्थित हुन नसके पनि जे भए पनि अब यो पछिल्लो समयमा फेरि कसैले पानीको क्यारिकेचर गर्ने, कसैले फेरि अब यता जिग्रीको गर्ने, धुर्मुसको गर्ने, हेर्दा हेर्दै अब यो शिवहरिको पनि बाँकी नै राखेकै छैनन्। अब यो भाइले पनि अब मेरै क्यारिकेचर पनि भ्याइसक्यो। अब त्यही भएर चाहिँ अब ओरिजिनल कलाकार आउन नपाए पनि अहिले चाहिँ भाइहरूलाई क्यारिकेचर गर्नु भयो भने हामीलाई एकदम सजिलो भएको छ। हामी उपस्थित हुन नसके पनि यो क्यारिकेचरकै माध्यमबाट चाहिँ शुभकामना दिन चाहन्छु। म ओरिजिनल उपस्थित हुन नसके पनि चाहिँ आफ्नै इन्धनले चल्ने नेपालको एक मात्र रेल, तपाईँको रेल अझै अगाडि बढ्दै जाओस्, एकदम निरन्तर रूपमा कुद्दै जाओस्, जति बुढो भए पनि तपाईँको त्यो पाङ्ग्रेमा खिया नलगाओस्, त्यो स्पिड अझै बढ्दै जाओस्। त्यसको लागि तपाईँलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु र मनोज दाइले हामीलाई एकदमै साथ दिनुहुनेछ भन्ने पनि विश्वास छ। साथ त दिनै पर्छ नि, नत्र त फेरि पुवाक्क मुख र ठाउँको ठाउँ ढलाइन्छ भन्नु मिल्दैन फेरि। त्यही भए पनि अब चाहिँ हाम्रो मनोज दाइ एकदम तन्नेरी पनि हुनुभएको छ। अब फेरि यो कपालको कुरा गर्नुभयो कतिजनाले, एकदम ह्यान्डसम देखिनु भएको छ। अब पहिला समसम हुने मान्छे देखिने मान्छेले एकदम ह्यान्डसम पनि देखिनु भएको छ यो कपालले गर्दा। जे भए पनि अब फेरि पहिला के हुन्थ्यो भने यो कपाल नहुँदाखेरि यसो बिहान उठेर मुख धुन खोज्यो, कहाँसम्म धुने पत्तै हुन्थेन हेर्नुहोस्। जे पनि अहिले कपाल भएर पनि एकदम शोभा पनि दिएको छ। जे जस्तो भए पनि अझै तन्नेरो हुनु होला, एकदम स्वस्थ हुनुहोला, व्यस्त हुनुहोला। जन्मदिनको उहाँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
धुर्मुस।
मेरो तर्फबाट पनि जन्मदिनका धेरै धेरै शुभकामना छ नि। अब यतातिर ध्रुवसेले पनि कस्तो कस्तो काम गरे भन्छन्। अब मनोज गजुरेल दाइले पनि हामीलाई त एकदमै साथ दिनुहुन्छ नि। हामीलाई त 100% साथ दिनुहुन्छ नि, होइन त? सुन त नि।
अब कुण्ठा, आक्रोश र निम्छरा प्रश्नको उत्तर दिन चाहन्न। तर यहाँ केही प्रतिक्रियावादीहरूले ओली सरकार कमजोर छ भन्छन्। कसरी कमजोर छ? जताततै ओली छ। प्रधानमन्त्री केपी ओली, दाङमा जाऊ कोमल ओली, कैलालीमा जाऊ दिपेन्द्र ओली। त्यसले गर्दा कमजोर छैन, निम्छरा कुरा नगर्नुहोस्।
अब डोनाल्ड ट्रम्पको पनि त शुभकामना।
No, he is fake. He can't give a congratulations. Donald Trump is not real. He is fake. Thank you, Mr. Karki.
मित्र राष्ट्र भारतबाट
No. Who's Bharabata?
Modi,
Oh, you mean Mr. Modi?
Modi.
Oh, Modi.
मित्रों, नेपाल और भारत के बीच में जो रोटी बेटी का संबंध है, उसके लिए मैं हिंदुस्तान की तरफ से नेपाल के कॉमेडियन मनोज गुजराल जी को बधाई देना चाहता हूं। मित्रों, मैंने पहले भी कहा था, नानी पानी और जवानी पहाड़ में नहीं रह सकती है। इसीलिए नेपाल ने जो लगानी सम्मेलन किया, उसमें मैंने सुझाव दिया था प्रधानमंत्री कोहली को, कोहली जी, हिंदुस्तान नेपाल के पानी में लगानी करना चाहता है। हम कहाँ छन् अहिले?
मनोजको विशेष।
धेरै धेरै धन्यवाद। अब म चाहिँ आफ्नो भोइस भन्दा पनि अब मारी पानी सोल्टीको भाइ भएको हिसाबले बोल्ने गरेको छु कि यतातिर। मेरा आदरणीय गुरु स्ट्यान्ड अप कमेडीका बादशाह राजा आदरणीय मनोज गजुरेल दाईलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु र आगामी दिनमा हजुरले हजुरका पाइलाहरू पछ्याउँदै अगाडि बढ्न सकौँ र हामीले पनि यो कलाकारिताको क्षेत्रमा केही एउटा राम्रो उदाहरणीय काम गरेर देखाउन सकौँ भन्ने आशा पनि गरेको छु र यसको लागि दाईको साथ सधैँभरि रहनेछ भन्ने आशा राख्दै दाईलाई फेरि पनि एकचोटि ह्याप्पी बर्थडे टु you दाई भन्न चाहन्छु। हस्त, धन्यवाद।
माने निश्चित रूपमा हाम्रो सानो भाइले निकै राम्रो क्यारिकेचर गर्नुभयो, हिजो जस्तो लाग्छ।
होइन त।
यो क्यारिकेचर गर्दै हिँड्दा मेरो आफ्नै दाइले तँलाई हँसाएर मात्रै हुन्छ, भात खानु पर्दैन भनेर हप्काएको, अनि पसलमा बसेन भनेर माललाई रिसले आगो भएको दिन त्यो पनि हामी सम्झिन्छौँ। अनि बिए पास गरेर भाउजूलाई भेटेर लड्डु खुवाउँदा भाउजू अनि छोरोको पढाइ कस्तो छ भनेर सोद्धा भाउजूले यो पनि बिग्रियो खत्तम भयो, तपाईँ जस्तै बन्ला जस्तो छ भनेको दिन हिजै जस्तो लाग्छ। तर यसरी हास्य व्यङ्ग्यको बजार पनि नयाँ नयाँ प्रतिभाले व्यावसायिक भएर कैलालीदेखि बाबुको घर कहाँ हो?
मेरो चाहिँ यता सिन्धुपाल्चोक,
ए जलबिरीतिर हो।
जलबिरे भन्दा पनि सदरमुकाम भन्दा 5 किलोमिटर परतिर छ।
ए हाम्रो अग्नि खरेल अग्नि सापकोटाको छेउछाउ।
अग्नि सापकोटाको यता कुबिन्दे साइड भयो, हाम्रो उता सोले साइडतिर गौरतीतिर।
ए निश्चित रूपमा उहाँलाई पनि धन्यवाद छ। तर म नेपाल सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, म प्रधानमन्त्री भएँ भने त्यो एउटा नियम नीति पनि पास गर्छु। यत्रो सानो बच्चाले क्यारिकेचर गर्दा झन्डै आन्द्रै निस्के जस्तो भइरहेछ। अब उपरान्त नेपाल सरकारले क्यारिकेचर गर्ने कलाकारहरूको जीवन बिमा गरोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।
अनि मनोज दाइले लिफ्टबाट ओर्लिँदै गर्दाखेरि चाहिँ भुइँचालो गयो, एकदम कडा भुइँचालो गयो।
हो हो त,
अनि हामीलाई टेन्सन चाहिँ के भने मनोज दाइ लिफ्टमा झुन्डियो हो कि भनेर हामी मनोज दाइलाई खोज्न गइरहेको थियौँ, तर दाइ बाहिर पुगिसक्नु भएको थियो। दाइ त सम्झना छ है,
एकदमै सम्झना छ। म वास्तवमा भाग्यमानी हुँ र मैले अहिले जुन एउटा मल्टिमिडियामा एउटा सो गर्छु, ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन, यो त्यहीँबाट उत्पादन भएको शब्द हो यो।
क्या बात है।
म तल उत्रिनु र बाइक स्टार्ट गर्नु पनि, यो घर हल्लिनु पनि, तपाईँले मेरो चिन्ता गर्नुभयो नि, मैले त तल तपाईँहरूको चिन्ता गर्दै थिएँ। म गएको त एक्लै जान्थेँ, यहाँ तपाईँहरू 10-20 जना साथीहरू हुनुहुन्थ्यो, त्यहाँ मलाई चिन्ता लागिरहेको थियो जस्तो लाग्छ।
आज
त्यसले गर्दा सकेसम्म यसलाई म सोचिरहेको छु, अर्को कुनै सम्यक शब्द केही हुन्छ भने अहिले त मसँग छैन। अब यो केक अहिलेलाई म अङ्ग्रेजी भइगयो नि त, र यसलाई म
कटिङ भागबन्डा विभाजन
विभाजन पनि नेगेटिभ भयो कि पोजिटिभ ल्याउन,
र
खानाको लागि रेडी बनाउनु न त।
यसलाई म भाग लाउँछु,
हस्
भाग लाउँछु। तर त्योभन्दा अगाडि नेपाली रेडियोहरूको सागर
भाग लाउँछु सबैलाई। सागरजी
सागर शर्मा पराजुली गीत गाउँ मिलिजुली।
औ ह्याप्पी बर्थडे।
मनोज दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दाई। हजुर सधैँभरि हजुरले चाहेको कुराहरू पुरा होस्, हजुरले सोचेका आँटेका कुराहरू कहीँ कतै पनि कहीँ नअड्किकन सबै कुराहरू पुरा होस् र यस्तै हिष्टपुष्ट र तन्दुरुस्त देख्न पाऊँ सधैँ। दाई जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई। र हाम्रो रेडियो अडियोको आफ्नै जन्मदिनको गीत छ बनाएको, लोक आधुनिक नै भनौँ। अब
लोक फ्लेभरको।
स्टार्ट गरौँ दाइ, सबैजनाले साथ दिनु होला है। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए मनोज दाई हजुरलाई जन्मदिनको शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए मनोज दाई हजुरलाई जन्मदिनको शुभकामना।
पहिला लक्ष्मीलाई, लक्ष्मीलाई पहिला,
Happy birthday to you.
छोरोलाई, छोरीलाई, होइन
दाइले खानै भएन, खानै भएन।
Happy birthday to you.
खाँदैन।
Happy birthday to you.
हजुरलाई
र यसको साथै अब हामी रेडियोमा लाइभमा पनि छौँ। रेडियो 91 मैदान यसमै छ मजा सुनेर यहाँहरूले मनोज गजुरेल दाईको बर्थडे सेलिब्रेसन सुनेर भरपुर मनोरञ्जन लिनुभयो।
खानु नै मिल्ने हो क्या दाइ, नकाट भाइ, नकाट भाइ, दाइ
यसको साथै हामी अबको यो लाइभ कार्यक्रमलाई चाहिँ अन्त्य गर्दैछौँ।
ल सबैजनालाई धन्यवाद छ। यतिखेर केक काट्ने कार्यक्रम चलिरहेछ। हाम्रो अध्यक्षज्यूले चाहिँ फोटोलाई चाहिँ नकाटौँ भनेर हटाउँदै हुनुहुन्छ। सबैजनालाई धन्यवाद भन्दै अब रेडियोबाट लाइभ चाहिँ बन्द गरौँ, त्यस पछाडि केक खानतर्फ लागौँ।
दाइ मैले निकालेँ है यसलाई, नकाट भाइ,
धन्यवाद, ताली पिटौँ सबैले।
ल धन्यवाद।
यसलाई गरिहाल्छु।
ना दे। ऐसा होगा तो लगानी होगा, नहीं तो भगानी होगा।
र अब यसको साथै अब हामी केक काट्ने यसलाई चाहिँ सङ्घीयतामा विभाजन गर्दैछौँ। र हाम्रो दिपेन्द्र सरले चाहिँ अब चक्कु हातमा थमाइसक्नु भएको छ।
वास्तवमा यो बोलौँ। ओके।
फाइनल्ली रेडियो अडियो सुनिरहनुभएका श्रोता, हाम्रा विज्ञापनदाता, हाम्रा शुभचिन्तक र इन्टायर रेडियो अडियोको टिमको तर्फबाट मनोज दाईलाई फेरि पनि दीर्घायुको, सुस्वास्थ्यको, चौतर्फी उन्नति र प्रगतिको हामी हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। तपाईँको सक्रियता अरू बढोस्। तपाईँ जति जोशी 64 साल मङ्सिर 21 गते रेडियो अडियोको औपचारिक उद्घाटन भइरहँदा मनोज दाईले उद्घोषण गरिरहनु भएको थियो। र अर्को सम्झेको चाहिँ 2070 साल 72 सालको वैशाख 29 गते हामी मनोज दाईको जन्मदिन मनायौँ। रमाइलो भयो एकदमै, एकदम हाँसी ठट्टा रमाइलो गऱ्यौँ। अनि सायद त्यो बेलामा मनोज